10 वर्षअघि विराटनगरमा पहिलो पटक रेकर्ड गरेर सुरु गरिएको साझा सवालको अन्तिम अङ्क तयार पार्न हामी फेरि विराटनगर नै आइपुगेका छौँ। त्यतिबेला उठेका शान्ति प्रक्रिया, संविधान लेखन र सङ्घीयता लगायतका मुद्दाहरू सम्बोधन भइसके। अब चाहिँ नागरिकले चाहेको परिवर्तन के हो त? साझा सवालको आजको बहस विराटनगरबाट। साझा सवालमा गीता ढुङ्गानाको नमस्कार। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग साझा सवालको पहिलो अङ्क हामीले विराटनगरमा तयार पारेका थियौँ। संविधान जारी भएर सङ्घ र प्रदेशको निर्वाचन भइसके पश्चात अहिले नयाँ सरकार गठनको कसरत चलिरहेको अवस्थामा साझा सवालको अन्तिम अङ्क तयार गर्न हामी फेरि विराटनगर नै आइपुगेका छौँ। प्रदेश नम्बर 1 का 80 जना सहभागीका साथमा आजको यो बहसमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता लालबाबु पण्डित, नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजाल। यस्तै साझा सवालको पहिलो अङ्कमा पहिलो प्रश्न गर्ने रेजिना निरौला। कार्यक्रमको सुरुवातमा रेजिनाजी, यो 10 वर्षमा तपाईँले देखेको एउटा महत्त्वपूर्ण परिवर्तन के हो भनिदिनु न।
10 वर्षको अन्तरालमा मैले के परिवर्तन देखेँ भन्दा 10 वर्ष पहिला हाम्रो एउटा राजनीतिक जुन अवस्था थियो र एउटा द्वन्द्वकालीन जुन अवस्था थियो त्यसमा आज परिवर्तन आएको छ। त्यो बेला एउटा अन्तरिम सरकार थियो र त्यो बेला संविधान बन्ने कि नबन्ने भन्ने पनि सुनिश्चित भइसकेको थिएन। आज आएर हामी 10 वर्षको अवस्थामा हेर्छौँ भने संविधान सभाको चुनाव भयो, संविधान बन्यो त भन्ने।
हस्, हुन्छ। तपाईँले साझा सवालको पहिलो अङ्कमा गरेको प्रश्न अब यहाँहरूलाई सुनाउँ है त।
सम्माननीय प्रधानमन्त्रीज्यू, भनिने गर्छ कि सुनिश्चित बाल अधिकार भनेको नयाँ नेपालको पूर्वाधार हो, तर अहिलेको देशको शान्ति सुरक्षाको स्थितिले गर्दा हामी बालबालिकाहरू आफूलाई असुरक्षित महसुस गरिरहेका छौँ र हाम्रो बाल अधिकार पनि अहिले अझ हाम्रो बाल अधिकार अहिले सुरक्षित छैन। हामी बालबालिकाहरूको पहिलो अधिकार भनेको विद्यालय गई पढीलेखी गर्नु हो, तर हाम्रो पढाइ लेखाइमा दिनौँको बन्द हडतालले गर्दा अवरोध पुगिरहेको छ। यस्तो अवस्थामा हुर्किएका हामी बालबालिकाहरूबाट देशले के अपेक्षा राख्दछ र यो अवस्थाको अन्त्य कहिले हुन्छ?
रेजिनाजी, 10 वर्ष पहिले गरेको यो प्रश्न अहिले चाहिँ कतिको सान्दर्भिक छ?
अब म बाल्यकालबाट त कटेर युवा अवस्थामा पुगिसकेँ, तर मलाई बाल अधिकारको जुन प्रश्न थियो त्यो जहाँको तहीँ छ जस्तो लाग्छ। किन भन्दाखेरि आज पनि बाल श्रमहरू उति नै व्याप्त छन् जति त्यो समयमा थियो। र त्यस्तै गरी अर्को के भने बालबालिकाहरूलाई आधारभूत शिक्षा दिने भनेर भनिएको थियो, त्यो कानुनी रूपमा मात्र भएको छ, आजसम्म कार्यान्वयन भन्ने भएको छैन त्यो।
हस् हस्। मिनेन्द्रजी, 10 वर्ष अगाडि तपाईँको नेतालाई राखेको प्रश्नको जवाफ अहिले तपाईँले दिनुपर्ने अवस्था, कहिलेसम्म नागरिकले एउटै प्रश्न दोहोऱ्याइरहने?
समस्या हामी कहाँ छ, त्यो बेला अझ ठुलो समस्याको बिचमा हामीहरू थियौँ। भर्खरै शान्ति प्रक्रिया प्रारम्भ भएको थियो, तीन थरीको द्वन्द्व चलेको बेला थियो। त्यहाँबाट हामी निस्केर निकै कठिनाइका बावजुद संविधान सभाको निर्वाचन गऱ्यौँ। संविधान सभाको पहिलोले संविधान बनाउन सकेन, दोस्रो संविधान सभाको निर्वाचन गऱ्यौँ, त्यस पछाडि संविधान बनायौँ। संविधानका विषयमा अहिले पनि केही असहमतिहरू छन्, तर दुनियाँका अरू संविधानसँग तुलना गर्न लायक संविधान बनायौँ हामीले। त्यो संविधान पछाडि तीन तहको निर्वाचन भयो। त्यस अर्थमा भन्नुहुन्छ भने जनताले अपेक्षा गरेको, अझ भन्नुहोस् 46 सालको परिवर्तनपछि तत्कालै हुन्छ भनेर अपेक्षा गरेको बाटोमा अब फेरि एकपल्ट सुरुवाती काम गर्नुपर्ने खण्ड छ। उपलब्धि भएका छन्, रेजिनाले भन्नुभयो जस्तो सन्तोष गर्ने ठाउँ छैन।
अब 10 वर्ष पछाडि त यही प्रश्न दोहोऱ्याउनु पर्ने अवस्था हुँदैन नि है।
गरिबी मलाई लाग्दैन दोहोऱ्याउनु पर्छ भनेर। राजनीतिक झन्झटहरूबाट हामी मुक्त भयौँ, एउटा मात्रै होइन, धेरै खालका झन्झटबाट मुक्त भयौँ जस्तो लाग्छ। तिनै तहको सरकार बनाएको छ, घर गाउँमा सरकार आएको छ। त्यसैले अब समृद्धिको अभियान साँच्चै अर्थमा बलियोसँग अगाडि बढाउन सकिन्छ र विदेशमा रोजगारी गर्न अथवा देशमा बालबालिकाले रोजगारी गर्नुपर्ने बाध्यता 10 वर्षपछि हुनुपर्ने कुनै पनि खण्ड आजको दिनमा देखिँदैन।
हस्, अब म सहभागीहरूपट्टि आउँछु।
मेरो नाम प्रभा कोइराला। आजभन्दा लगभग 8-9 वर्ष अगाडि मेरो हस्बेन्ड वैदेशिक रोजगारको क्रममा मलेसियामा बित्नुभयो। उहाँले पैसा एक त पठाउन भ्याउनु भएन, दोस्रो कुरा गएको 6 महिनामा बाक्सामा प्याक भएर आयो उहाँको शरीर। बच्चा साना थिए, कुनै संस्था कुनै राज्य कसैले पनि सहयोग गरेन क्या। यदि त्यो खाडी मुलुकमा ती कम्पनी यदि त्यस्तै हुन् भने विदेशमा कुखुराको जस्तो मृत्यु भएर हाम्रो नेपाल युवाहरू भित्रिन्छन् भने नेपाल सरकारले किन अनुमति दिन्छ त्यो क्षेत्रमा जानलाई? अब राहत मलाई के दिन्छ नेपाल सरकारले? मसँग केही पनि छैन। दुईटा मिसिन किन्न सकेको छुइनँ मैले, मसँग धेरै सिप छ, 5वटा मिसिन पनि म 10 जनालाई रोजगार दिन सक्छु, त्यो क्षमता छ मसँग, तर लगानीको अभाव छ मसँग।
तपाईँसँग के सिप छ भनिदिनु न।
म सिलाइ सिकाउन सक्छु, बुटिक सिकाउन सक्छु, गुडिया सिकाउन सक्छु, जुत्ता चप्पलको पनि सिकाउन सक्छु, रोज सिकाएर चाहिँ म स्वरोजगार बनाउन सक्छु, तर मसँग साधन छैन।
हस्, अब म लालबाबुजी यहाँपट्टि आएँ। तपाईँको पार्टीले स्थानीय तहको चुनावदेखि विभिन्न चुनावहरूमा घोषणापत्रमा 10 वर्षभित्र 10 लाखलाई रोजगारी दिने भनेर राख्नु भएको छ। अवस्था भने यस्तो रहेछ।
हो, अहिले नेपाल युवा विदेश पठाएर रिमिटेन्सबाट देश चलाउने मुलुकको रूपमा भएको छ। यसमा दुःख लागेको छ। कमसेकम 10 वर्षमा सबै युवालाई नेपालमा शान्ति, स्थायित्व र हामी आर्थिक समृद्धितर्फ गयौँ भने फर्काउन सकिन्छ भन्ने मान्यता राखेर हामी अगाडि बढ्दैछौँ। घोषणापत्रमा हामीले उल्लेख गरेकै छौँ। अब राजनीतिक स्थायित्व प्राप्त हुन लागिरहेको बेलामा हाम्रो सबैको ध्यान अब आर्थिक समृद्धितिर नै भएको कारणले गर्दाखेरि अहिले पनि विदेशमा खास गरी रोजगारीको सिलसिलामा जानुभएकाहरूको मृत्यु भएको खण्डमा रकम सम्बन्धित देशबाट दिलाउने काम पनि भइरहेको छ र नेपाल सरकारले पनि कोष बनाएर रकम उपलब्ध गराउने गरेको छ। त्यो कोषको रकम यहाँले पाउनुभयो कि पाउनु भएन, प्रयत्न गर्नुभयो कि गर्नु भएन। र अर्को कुरा आयो, यहाँसँग जुन सिप छ त्यो सिप अनुसारको अब म आत्मनिर्भर हुन्छु भन्नुभएको छ। त्यसको निम्ति पनि राज्यले घरेलु मार्फत र विभिन्न ब्याङ्कहरू मार्फत पनि लगानी गरिरहेको छ र गरिबी निवारण कोष मार्फत पनि गरिरहेको छ, युवा स्वरोजगार कोष मार्फत पनि गरिरहेको छ। ती ठाउँहरूमा पनि यहाँहरूले पहलकदमी लिनुभयो भने त्यसमार्फत पनि स्वरोजगारको अवस्था सिर्जना गर्नको निम्ति सहयोग पुग्छ भन्ने मलाई लागिरहेको छ।
यहाँसँग म फेरि आउँछु। अब फेरि म 10 वर्ष अगाडि हाम्रो पहिलो अङ्कमा प्रश्न गर्ने बादल देवान, उहाँले के प्रश्न गर्नुभएको थियो एकैछिन त्यो देखाउँछु है त।
मेरो नाम बादल देवान, हरैजा 4 मोरङबाट म ग्रामीण किसान हुँ। मेरो प्रश्न के छ भने अब तराईको समस्या भन्दा सबै राजनीतिक समस्या मात्रै सुनियो, तर मेरो समस्या, मेरो गाउँको समस्या भनेको यसपालि धान फलेन। किन धान फलेन भन्दा समयमा रासायनिक मल बिउ पाइएन। अनि रासायनिक मल बिउ पाइएन, तर सम्माननीय प्रधानमन्त्रीज्यूको अर्थमन्त्रीले भाषण गर्दाखेरि बजेट भाषणमा के भन्नुभएको थियो भने प्रत्येक नेपाली नागरिकको हातमा मोबाइल र घरमा इन्टरनेट सुविधा हुनेछ। अब भन्नुहोस्, त्यो मोबाइल सुविधा दिँदा राम्रो हुन्थ्यो कि प्रत्येक किसानको घरमा डिएपी युरिया पोटास पुर्याउँदा राम्रो हुन्थ्यो? के हामीले त्यो सिम कार्ड चाहिँ डिएपीको रूपमा छर्ने अब?
बादलजी, तपाईँको खेतीपाती अहिले कस्तो चलिरहेछ भनिदिनु न।
अहिले म खेतीपाती गर्दिनँ, किनभने खेतीपातीद्वारा मैले आफ्नो जीविकोपार्जन गर्न सकिनँ।
ए, तपाईँले आफ्नो पेसा नै परिवर्तन गरिसक्नुभयो।
हजुर, म अहिले चाहिँ माध्यमिक शिक्षकको रूपमा शिक्षक सेवा आयोग पास गरेर खोटाङ जिल्लामा कार्यरत छु।
तपाईँले खेतीपाती छोडेर अर्को पेसा रोज्नु पर्ने मुख्य कारण चाहिँ के भयो त?
किनभने जस्तो खेतीपाती गर्नका लागि कृषि ऋणको कुरा गरियो होइन, कृषि ऋण लिनका लागि चाहिँ एकदमै झन्झटिलो प्रक्रिया छ। अब त्यो ब्याङ्कमादेखि सामान्य कर्मचारीदेखि माथिल्लो तहसम्म घुस खुवाउनु पर्ने, अनि ऋण पनि भनेको बेलामा पाउन नसक्ने अवस्था। अनि हामी जस्तो सानो खालको किसान होइन, ठुलो बृहत रूपमा हामी गर्न सक्दैनौँ। अनि सानो सानो रूपमा गर्न खोज्दाखेरि त्यही हो समस्या, समयमा मल बिउ विषादीहरू पाइँदैन, अनि त्यसको भण्डारणको समस्या रह्यो, बजारको समस्या रह्यो, हामी उत्पादन गर्छौँ बजार भाउ अर्कैले तोकिदिन्छ। यस्तै समस्याहरूले गर्दाखेरि मैले आफ्नो पेसा परिवर्तन गर्नु पर्यो र म अहिले शिक्षण पेसामा छु। म कविता मार्फत आफ्नो समस्या राख्छु। यो व्यङ्ग्यात्मक कविता, शीर्षक छ म लोकल मास्टर। विद्यालय खुलेको 15 मिनटपछि विद्यालय पुग्ने म लोकल मास्टर, घन्टी लागेको 15 मिनटपछि कक्षा कोठा छिर्ने मै लोकल मास्टर, घन्टी सकिन 15 मिनट अघि कक्षा कोठा छोड्ने पनि मै लोकल मास्टर, सिकाउन भन्दा निदाउन आनन्द मान्ने म लोकल मास्टर, कार्यालयमा खैनी माड्दै सुर्ती खानुहुन्न भन्ने पनि मै लोकल मास्टर, अध्यक्षको अघि लम्पसार परेर आन्द्रा जोड्ने मै लोकल मास्टर, हाजिर गरेर घरमा काम छ भन्दै हाजिर रेकर्ड तोड्ने मै लोकल मास्टर, विद्यार्थी थर्काउँदै अभिभावक भड्काउँदै राजनीति गोड्ने मै लोकल मास्टर, शैक्षिक समस्याबारे छलफल गर्दा टाउको भट्टीतिर मोड्ने मै लोकल मास्टर, उत्तर पुस्तिका सिरानी लाएर रिजल्ट कोर्ने म लोकल मास्टर, तालिम जति सबै भ्याएर भत्ता सोर्ने पनि मै लोकल मास्टर, पढाउन छाडी जग्गा दलाली गर्ने मै लोकल मास्टर, जहिले अनेक बहानामा 3:15मा विद्यालय छोड्ने मै लोकल मास्टर। अहिले खासमा भन्यो भने सरकारी विद्यालयहरूमा लोकल मास्टरको हालत यस्तो छ। लोकल मास्टरले गर्दा नेपालको शिक्षा पनि खस्कँदो अवस्थामा छ।
हस् हस्, यहाँलाई धन्यवाद। मिनेन्द्रजी, बुढापाकाहरू उत्तम चाहिँ कृषि पेसा भन्छन्, तर अहिले कृषि पेसा छोडेर अन्य पेसा अँगाल्नुपर्ने बाध्यता बादलजी जस्ता कति हुनुहुन्छ? के विकास गर्नुहुन्छ तपाईँहरू?
तीनटा चारवटा कुरा आयो, म वास्तवमा तीन चारवटा कुरा जोडेर छोटकरीमै जवाब दिन चाहन्छु। एउटा, कृषिको उत्पादकत्व बढ्न सकेन। अघिल्लो 20-22 वर्षको द्वन्द्वका बावजुद हेर्नुहुन्छ भने आधुनिक र सहरी अर्थतन्त्र चलायमान भयो, गाउँले अर्थतन्त्र र परम्परागत अर्थतन्त्र अगाडि बढ्न सकेन। त्यसैले आज विकास गर्ने समृद्धिको बाटोमा अगाडि जाने कुरामा पहिलो शर्त कृषिको उत्पादकत्व बढाउनु पर्ने, त्यो समस्या उहाँले भन्नुभयो। दोस्रो, हामी ठुलो सङ्ख्यामा रोजगारीका लागि बाहिर जान्छौँ, झन्डै 45 लाख मानिसहरू बाहिर विदेशको रोजगारीमा छौँ। हिजो उहाँको सुरुको समस्या भन्नुभयो, जुन बेला कुनै बिमा पनि थिएन, अहिले त्यो समस्या त फेर्यौँ हामीले। तपाईँ एकजना महिलाले कसरी आफ्नो सिपलाई त्यस अनुसारको लगानी जुटाएर ऋण लिएर अगाडि जाने, वित्तको व्यवस्था गर्ने तपाईँको समस्या भन्नु। उहाँले कृषिमा पनि त्यस्तै लघु वित्त नआएको हुनाले काम गर्न सकेन, कृषि उत्पादन गरेर पनि आफ्नो बजार भाउ पाउन सकेनौँ भनेर भन्नु। तेस्रो। चौथो, स्थानीय शिक्षकको अलिक व्यङ्ग्य त गर्नुभयो तपाईँले, तर अब हुने स्थानीय शिक्षकै हो, तर स्थानीय शिक्षकलाई अब सञ्चालन केन्द्रले गर्दैन, अब सञ्चालन नगरपालिकाले गर्छ, गाउँपालिकाले गर्छ। हिजोको हाम्रो केन्द्रीय सत्ताले गर्दा शिक्षकहरू त्योभन्दा बाहिर काम नगरिकन पनि राजनीतिक संरक्षणको आधारबाट बस्न सक्ने अवस्था थियो। अब त्यो अवस्था रहन्न, नगरपालिकाले गाउँपालिकाले सिधै हेर्छ। त्यसरी मैले भन्नुपर्दा तपाईँहरूले चारवटा खालका समस्याहरूलाई अहिले यहाँ प्रवेश गराउनु, यी समस्या समाधान गर्नका लागि अहिले जुन नयाँ किसिमको राज्यको संरचना बनाएको छौँ त्यो संरचनाले यसलाई सम्बोधन गर्न सक्छ भन्ने विश्वास लाग्छ।
अब म फेरि सहभागीपट्टि आउँछु, त्यस पछाडि प्रश्न।
मेरो नाम भानुप्रिया मण्डल हो। मेरो घर विराटनगर 4 हो। म शिक्षक हुँ। मेरो प्रश्न चाहिँ लालबाबु पण्डितज्यूलाई, अब 25,000 अस्थायी शिक्षकहरू हुनुहुन्छ, उहाँको व्यवस्थापन चाहिँ अबको सरकारले के गर्नुहुन्छ भनेर। धन्यवाद है मेरो प्रश्न।
हस् हस्, धन्यवाद। लालबाबुजी, यहाँबाट छोटो जवाफ लिइहालेँ।
अस्थायी शिक्षकलाई आवश्यकता अनुसार थायी गरेर लिएर जानुपर्छ, तर कतिपय अस्थायी शिक्षकहरू शिक्षकको योग्यतै राख्दैनन्, नातागोताको कारणले गर्दा चाहिँ भर्ना भएका छन्। हो, उनीहरूलाई चाहिँ परीक्षा लिएर पास हुनेलाई शिक्षकमा थायी रूपमा लिएर जानुपर्छ, फेल हुनेलाई चाहिँ गोल्डन ह्यान्डसेक दिएर बिदा गर्नुपर्छ भन्ने नै मलाई लाग्छ।
तपाईँहरूको शिक्षक सङ्गठनको सिफारिस चाहिँ कतिको चल्छ लालबाबुजी?
मैले शिक्षक सङ्गठनको सिफारिसले नै शिक्षा नीति बन्ने वा शिक्षामा सुधार आउने कुरालाई प्रमुखता दिइयो भने फेरि पनि हामी शिक्षालाई शैक्षिक स्तर सुधार्न पनि सक्दैनौँ। त्यसपछि चाहिँ समयअनुकूल हामी शैक्षिक जनशक्ति उत्पादन गर्न पनि सक्दैनौँ। शिक्षामा तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, तर शिक्षकहरूले पढाउन छोडिसके। जबसम्म शिक्षकलाई विद्यार्थी पास फेलसँग जोडेर उनीहरूको मूल्याङ्कनमा हामी लाँदैनौँ र पुरस्कृत पनि र दण्डित गर्ने व्यवस्था गर्दैनौँ तबसम्म पढाउँदैन। त्यस कारणले मैले बारम्बार भन्ने गरेको छु, सरकारी शिक्षक जसले विद्यालयमा गएर पढाउँदैन उनीहरूलाई शिक्षक बनाइराख्नु आवश्यक छैन।
नीतिमा त वर्षौँदेखि छ नि, तर कार्यान्वयन अहिलेसम्म भएको छैन।
कार्यान्वयन नभएको कारणै के हो भने नेपालमा दण्डहीनता। कसैलाई कुनै कारबाही गर्न थालियो भने, गलत मान्छेलाई पनि कारबाही गर्न थालियो भने उसलाई कारबाही गर्नु हुँदैन र कारबाही गर्नु हुँदैन भनेर कानुनी प्रक्रियामा नगइकन सिधै आन्दोलनमा जाने जबसम्म रहिरहन्छ तबसम्म चाहिँ कसैलाई पनि दण्डित गर्न सकिँदैन र अस्थिरताको नाममा अराजकता पनि उत्पन्न भएको छ।
हस् हुन्छ। एकजना टोपी लगाउने पाको सहभागीले हात उठाउनु भएको थियो, उहाँको लिन्छु है म अब।
मेरो नाम सीताराम घिमिरे, विराटनगर 4। नेपालका प्रत्येक घरमा भन्छ जस्तो यसरी क्यान्सर रोगीको रोग बढ्दो छ, प्रत्येक घरमा नै रोगी छन्। हामीले चेक गर्न जानुपर्दा भरतपुर जानुपर्छ। भरतपुरमा गइसकेपछि चेक गराउनलाई 3 महिना 4 महिनाभन्दा यता पालो आउँदैन र हरेक मानिसहरू चाहिँ दिल्ली अनेक ठाउँहरूमा जानुपर्ने अवस्था आइसकेको छ। नेपालबाट भारततिर जानुपर्छ। यसका लागि के प्रत्येक प्रदेशमा एउटा क्यान्सर अस्पताल स्थापना गर्न सकिँदैन? दुईटै सांसदहरूज्यूलाई मेरो प्रश्न।
हस्,
नमस्ते, म अमृता राजवंशी हो। म उहाँ कञ्चनबारीदेखि अझै अहिलेकामा बस्छु। त्यही मुटु सम्बन्धीमा सुविधाहरू पाएको छुइनँ। महिनै महिना खुन जचाइराख्नुपर्छ, 3-4 हजार लाग्छ महिनैमा। अनि औषधि किन्ने बेलक लाग्छ, अनि खुन जचाउन महिनै महिना बेलक लाग्छ। अनि आर्थिक स्थिति कमजोर छ, घरमा धेरै परिवार छ, बुवा चाहिँ बुढो हुनुहुन्छ, दाइ चाहिँ एक्लो कमाउने मात्रै हुनुहुन्छ। औषधि किन्न गयो अब कम गर्दै गर्दैन, अनि सरकारले अलि घटाइदिनु पर्यो। फेरि मेरो हस्पिटल जाने फेरि त काठमाडौँ हो, यतातिर गऱ्यो भने यताउति त औषधि पनि लिनलाई गाह्रै हुन्छ।
काठमाडौँ कुन अस्पताल जानुहुन्छ?
गङ्गालाल शहीद गङ्गालाल हस्पिटल जानु। अनि त्यही 2 वर्ष जति भयो उपचार गरेको, अहिलेसम्म यस्तै स्थिति छ। औषधिहरू निस्कुल र कम औषध त्यो दाममा गराइदियो भने अलि सजिलो हुन्छ गरिबहरूलाई। यति कुरा नै भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
उहाँको स्वास्थ्यकै प्रश्न भएर म हजुर
रेजिनाजी, यहाँसँगै म आउँदै थिएँ। तपाईँ डाक्टर पढ्दै हुनुहुन्छ, अन्तिम वर्षमा हुनुहुन्छ है, कस्ता कस्ता खालका समस्याहरू देख्नुहुन्छ तपाईँ?
हजुर त्यही म उहाँको प्रश्नमै स्वास्थ्य सम्बन्धी भएर के जोड्न चाहेको भने अब त प्रदेश पनि छुट्टियो, पहिला गाउँ गाउँमा पुग्न गाह्रो हुन्थ्यो होला, अब त प्रदेशको सरकारलाई त्यहाँको गाउँ गाउँमा पुग्न त अलिक सजिलो छ नि त। त्यसमा चाहिँ यहाँहरूको अब के पहल हुन्छ त? गाउँ गाउँमा अब त्यतिको उपकरणको त स्वास्थ्य दिनु पर्यो, त्यसमा के छ हजुरहरूको भन्ने म जान्न चाहन्छु।
हस्, तपाईँको पार्टी प्रदेश सरकार बनाउन कसिरहेछ लालबाबुजी, अब के हुन्छ?
अब जहाँसम्म दुईटा मूल रोगको बारेमा यहाँ प्रश्न उठाउनुभयो, एउटा क्यान्सरको र अर्को चाहिँ हार्टको। म आफू सामान्य प्रशासन मन्त्री भएकै बेलामा दुईटा प्रस्ताव तयार गर्न लगाएको थिएँ मैले। जसरी भरतपुरको अस्पताल छ त्यस्तै अस्पताल यहाँ बनाउने र अर्को एउटा गङ्गालाल अस्पताल जस्तै चाहिँ पूर्वमा पनि एउटा बनाउने भनेर मैले त्यतिखेर गरेको थिएँ। प्राइभेट सेक्टरबाट म मन्त्री भएकै बेलामा पनि यहाँ चाहिँ विराटनगरमा एउटा क्यान्सरको चाहिँ प्राइभेट सेक्टरबाट एउटा अस्पतालको मैले आफैले उद्घाटन गरेको थिएँ। अहिले के अवस्था छ मलाई त लाग्दैन, तर सरकारले हरेक प्रदेशमा क्यान्सर र हार्टसँग जोडिएर अस्पताल खोल्नुपर्ने आवश्यकता छ, किनभने साधारण जनताको पहुँचभन्दा बाहिर गएको एउटा स्थिति छ र राज्यले विशिष्ट खालका रोग लागेकाहरूलाई 1 लाखसम्मको चाहिँ उपचारको व्यवस्था गरिरहेको छ र आवश्यकता अनुसार पछि थप्दै जाने कुरा पनि हो र स्वास्थ्य बिमालाई चाहिँ हामीले प्राथमिकताको साथ अगाडि बढाउनुपर्छ।
तर त्यो दिन चाहिँ कहिले आउँछ?
अब सरकार बन्ने प्रक्रियातर्फ गइरहेको कारणले गर्दा सरकार बनेपछि यसको हामी केही सुरुवात गर्छौँ भन्ने
हस्, मिनेन्द्रजी यहाँपट्टि आएँ। आर्थिक अवस्था कमजोर भएकै कारणले ठुला रोग लागेर ज्यान गुमाउनु पर्ने जुन बाध्यता छ सर्वसाधारणमा, त्यसमा केही सुधार आउँछ अब?
सुधार आउँछ यसकारण कि गएको केही वर्षदेखि हामीहरूले स्वास्थ्य बिमाको कार्यक्रम बिस्तारै केही जिल्लाबाट सुरु भएको छ। संविधानमा लेखेको अधिकार मध्येका एउटा अधिकार स्वास्थ्य उपचारको अधिकार छ। अघि कुरा आयो अस्पतालको व्यवस्था गर्ने कुरा, स्वास्थ्य बिमाको व्यवस्था गर्ने कुरा, त्यो हुनपर्छ र गर्न सकिन्छ भन्ने लाग्छ। तेस्रो, केही रोगहरू 10-12 किसिमका रोगहरू जसका बारेमा पहिले कहिले पनि यसरी सरकारले अनुदान दिने चलन थिएन, त्यसमा अनुदान दिने अहिले प्रबन्ध मिलेको छ। हिजोको संरचनाबाट केही मानिस काठमाडौँमा मसँग कसैको पहुँच छ भने त्यो मान्छेले केही पाउने, उपचार पाउने, अनुदान पाउने अथवा स्वास्थ्यका लागि खर्च पाउने अवस्था थियो भने त्यसको सट्टा बिमा सबै नागरिकमा पुग्ने र बिमितहरू सबैको पैसा एक ठाउँमा जोड्दाखेरि सरकारले केही थपेपछि जो बिरामी पर्छ उसको खर्च अस्पतालबाट, सरकारी अस्पतालबाट गर्नुपर्ने प्रबन्धमा जानुपर्ने हुन्छ। त्यो काम गर्न सकिने र गर्नुपर्ने अवस्थामा पुगेका छौँ भन्ने मलाई लाग्छ। स्वास्थ्य क्षेत्र मैले अब एउटा अन्तिममा यति भने कि हाम्रो नेपालमा गएको 20 वर्ष हेर्नुहुन्छ भने सबैभन्दा उपलब्धि भएको तर सबैभन्दा थुप्रै गर्न बाँकी रहेको क्षेत्र पनि हो।
फेरि म एकपटक सहभागी कहाँ आउँछु।
मेरो नाम ललिता माझी, घर मेरो ग्रामथान गाउँपालिका वडा नम्बर 5। मेरो समस्या शिक्षा क्षेत्रसँग जोडिएको छ। मेरो प्रश्न दुवैजना सभासदज्यूहरूसँग मेरो प्रश्न के छ भने, जस्तो घर बलियो बनाउनको लागि जग बलियो हुनु पर्यो अनि मात्रै धेरै दिनसम्म टिकाउ हुन्छ। त्यसरी नै दक्ष जनशक्ति उत्पादन गर्नको लागि ECD class भन्छ, जसलाई बाल विकास भनिन्छ, त्यो पनि मजबुत हुनु पर्यो। तर यहाँ के छ भने बाल विकासका जुन सखाहरू हुनुहुन्छ, सहयोगी कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूको स्यालेरी तलब कति छ त? 6000। दिनको कति पर्छ? 200। जबकि साधारण कामदारहरूले दिनको 500 600 कमाउँछ, तर सखाहरूको चाहिँ 200 मात्रै छ। त्यसैले तपाईँहरूले चाहिँ के कस्तो सुविधा हामी पाउन सक्छौँ, त्यसको लागि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, सुनिता राजवंशी, विराटनगर 8। नेताहरूले जितेर जानु भएपछि पहिला भन्नुभएको थियो भोट माग्न आउँदाखेरि घर घरमा रोजगारी, एक घर एक रोजगारी दिने भनेर, तर अहिलेसम्म केही भएको छैन। त्यही हो मेरो चाहिँ प्रश्न।
हुन्छ, नमस्कार। मेरो नाम चाहिँ लक्ष्मी पासवान, मेरो घर चाहिँ रङ्गेली 3 मोरङ। अहिले धेरै जसो दलित बस्तीहरूमा चाहिँ पुरुषहरू चाहिँ इन्डिया गएर रोजीरोटी गर्ने हाम्रो समाजमा देखिन्छ। त्यसैले महिलाहरूले चाहिँ आफ्नो खेतीबारी प्लस नानीहरू हेर्नुपर्ने बाध्यताहरू छ। महिलाहरूले चाहिँ आफ्नो श्रीमानको जति सहयोग चाहिन्छ त्यो सहयोग पाइरहेको अवस्था छैन। त्यसैले अबको सरकारले यी दलित पुरुषहरूलाई रोजगारीको सृजनाको लागि तपाईँहरूले के पहल गर्नुहुन्छ भनेर सभासदज्यूहरूलाई मेरो प्रश्न।
हस्, धन्यवाद। यो दुवै प्रश्नको जवाफ लालबाबुजी यहाँबाट लिएँ मैले।
नेपालमा अहिले बेरोजगारी समस्याले नै गरिबीलाई पनि धेरै निम्ति आएको छ। जहाँसम्म घर घरमा रोजगारी पुर्याउनु पर्छ भन्ने लक्ष्य हो, त्यसमा कुनै दुई मत छैन, लक्ष्य त्यो छँदैछ। सरकार पनि 6-6 महिना 9-9 महिनामा बदलिने स्थिति थियो, त्यस कारणले गर्दाखेरि धेरै कुरा गर्न सकिएन। अब आर्थिक समृद्धितर्फ मुलुक अगाडि गएपछि रोजगारीको अवसरहरू सिर्जना हुन्छ। आर्थिक समृद्धिको बाटोमा नगएकै कारणले गर्दाखेरि बेरोजगारहरू अरब वा भारत जानुपर्ने नै स्थिति हो। र जहाँसम्म यो दलित पुरुषलाई चाहिँ रोजगारी दिनुपर्छ, महिलाले धेरै कष्ट पाए भन्ने होइन, रोजगारीमा फलानालाई पाउने फलानालाई नपाउने भनेर छुट्याउनु हुँदैन र महिलाहरूलाई पनि सक्षम बनाएर रोजगारीको अवसर दिनुपर्छ। महिला र पुरुष बराबर हुन्, त्यस कारणले अब पुरुषले कमाएर हामीलाई खुवाउनु पर्छ भने मान्यता त्याग्नुपर्छ। हामी दुवै मिलेर काम गर्छौँ र सुखी सम्पन्न जीवन बनाउँछौँ भन्ने तर्फ नै हामी पनि लागेका छौँ। यहाँहरूले पनि त्यो मानसिकता बनाउनको निम्ति आग्रह गर्न चाहन्छु।
हस्, रेजिनाजी, युवाहरूको मुख्य समस्या नै बेरोजगारी बनेको छ अहिले। उहाँले आशावादी कुरा गर्नुभयो, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
आशावादी कुरा त आशा नै हो, तर अब बेरोजगार हुनेहरूलाई पहिला त यहाँ देशमा रोजगारीको अवसर दिलाउनु पर्यो, त्यसको लागि चाहिँ के सोच्नु भएको छ यहाँले?
निराश किसानहरू खेती छोडेर बरु विदेशमा होटलमा भाँडा माझ्न तयार हुने तर आफ्नो खेती गर्न तयार नहुने स्थिति छ। अहिले हाम्रो खेती बाँझोको एउटा स्थिति छ भने आधुनिक कृषि प्रणाली मार्फत अगाडि बढ्नुपर्छ भने फार्म खेती प्रणालीलाई पनि अँगालेर लिएर जानुपर्छ। पुरानो कृषि प्रणाली मार्फत जति थोरै उब्जिन्छ त्यही हिसाबले जाने होइन। अहिले थुप्रै विदेशबाट युवाहरूले सिकेर आउनु भएको छ र यहाँ तरकारी खेतीदेखि लिएर फलफुल खेतीदेखि लिएर पशुपालनदेखि लगायत विभिन्न क्षेत्रमा लगानी खोजेर अनि ठुल्ठुला लगानीहरू सहितको चाहिँ रोजगारीको अवसर पनि सिर्जना गरेको एउटा स्थिति छ भने हामीले यस्तै चाहिँ पर्यटनको क्षेत्र, यस्तै निर्माणको क्षेत्रदेखि लिएर हर औद्योगिक उत्पादनको क्षेत्रमा पनि उद्योगहरू स्थापना गरेर रोजगारीको सिर्जना गर्नु बाहेक त के विकल्प छ र?
हस् हस् हस्, हुन्छ।
रोजगारीको कुरामा सहज उत्तर चाहिँ हामीसँग छैन। गएको 20-22 वर्षदेखि हेऱ्यौँ भने हाम्रो अर्थतन्त्रको चरित्रले नै झन्डै 2.75 लाख नयाँ रोजगारी सृजना गर्छ। 45 लाख हाम्रो बाहिर छौँ हामीले।
भने अब रोजगारीमा श्रम बजारमा पस्नेको सङ्ख्या 4 लाखभन्दा बढी छ हरेक वर्ष नयाँ श्रम बजारमा पस्नेको। भन्दा हामीले जबसम्म 5, 5.5, 6 लाख रोजगारी सृजना गर्न सक्दैनौँ त्यो बेलासम्म हामीले बाहिर भएको मान्छेलाई फर्काउँछौँ भन्ने नाराको मात्रै कुरा हुन्छ। अब हामी सरकार बनाउने ठाउँमा छैनौँ, विपक्षमा बस्ने ठाउँमा भएको हुनाले गर्नुपर्छ भनेर सजिलो कुरा गरिदिए हुन्थ्यो, त्यो गर्न म चाहन्न। रोजगारी सृजना गर्ने हो भने लगानी हो। लगानी फेरि कसरी हुन्छ भन्दा सरकारले 1 रुपियाँ लगानी गरेको ठाउँमा 4 रुपियाँ निजी क्षेत्रको लगानी हुन्छ। त्यसैले सरकारी लगानी यस्तो ठाउँमा होस् जसले निजी क्षेत्रले 4 को सट्टा 5 को सट्टा 6 लगानी गर्न सक्ने वातावरण निर्माण गर्न सक्नु पर्यो। त्यसका लागि नीतिहरू ठिक हुनु पर्यो। जलविद्युतको योजनाले थुप्रै निजी क्षेत्रको लगानी हुन सक्ने हुन्छ। लगानी जलस्रोतको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, जडीबुटीको क्षेत्रमा, कृषिको उत्पादन बढाउने क्षेत्रमा गर्न सक्यौँ भने रोजगारी सृजना हुन्छ, बाहिरको मानिसलाई पनि बिस्तारै भित्राउन सक्छौँ।
हुन्छ, हस् हस्। अब फेरि म सहभागीपट्टि नै आउँछु। पछाडिको लाइनमा ढाका टोपी लगाउने सहभागीले हात उठाउनु भएको छ।
नमस्कार, म नैन कुमार विश्वकर्मा, घर सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 5 हो। मेरो तीनटा प्रश्न जान्छ डाक्टर मिनेन्द्र रिजाललाई।
एउटा मात्रै प्रश्न है, तिनटामा।
उहाँ पटक पटक मन्त्री हुनुभएको, समृद्ध नेपाल बनाउँछौँ भन्ने अभियानमा उहाँहरूको चाहिने घोषणापत्रमा थियो। वर्ग शोषण र भ्रष्टाचार उन्मूलन अहिलेसम्म पनि भएको छैन, त्यो कहिले हुन्छ?
हस्, छोटोमा जवाफ लिइहालेँ।
अलिकति उच्च आसनमा छौँ हामी, व्यासासनमा बसेर सजिलो उत्तर दिए हुन्थ्यो। भ्रष्टाचार तत्काल अन्त गर्नुपर्छ, कसैले भ्रष्टाचार गर्यो भने जीवनभर थुन्दै हुन्छ भनेर। तर त्यो बाटोभन्दा हिजो हामीले सरकारको संरचना केन्द्रमा राख्दा भ्रष्टाचार कहाँ भयो फेला पार्ने ठाउँ भएन, अनुमान गर्ने ठाउँ मात्रै भयो। त्यसैले सरकार नै तल्लो तहसम्म पुर्याउने अधिकार पनि नगरलाई अधिकार छ, गाउँलाई अधिकार छ, प्रदेशलाई अधिकार छ, केन्द्रलाई अधिकार छ। सानातिना कुरा नगरबाट र गाउँको अधिकारलाई ठिकसँग काम भएन, भ्रष्टाचार भयो भने दौडेर मान्छे गएर किन यो भयो, मेरो गाउँमा किन यसरी सरकार चलिरहेछ, यसरी सरकारसँग भएको पैसा यसरी दुरुपयोग भयो, अथवा यहाँ बाटो बन्नुपर्ने सट्टा स्कुल बनाउनु पर्ने थियो भने त्यसरी प्राथमिकताका कुराहरू पनि गर्न पाउने प्रबन्ध अहिले बनाएको छ। त्यसैले भ्रष्टाचारमा शून्य सहनशीलता हुनेछ भनेर घोषणापत्रमा लेख्ने भन्ने भन्दा संरचनागत परिवर्तनले मलाई लाग्छ त्यो ठाउँमा पुर्याउँछ।
मेरो नाम चाहिँ समीर सम्राट, रङ्गेली नगरपालिका वडा नम्बर 1 वासी। दुवै सांसदजीहरूलाई मेरो प्रश्न, प्राय नेताजीहरू मञ्चमा आउनुहुन्छ, भाषण दिएर जानुहुन्छ, आश्वासन दिनुहुन्छ, चुनावको केही दिन अगाडि आफ्नो क्षेत्रमा आउनुहुन्छ र चुनाव जितेर फेरि काठमाडौँ उड्नुहुन्छ। तपाईँ कहिले हाम्रो गाउँ आउनु भएको छ? गाउँको स्थिति कस्तो छ? 2048 सालमा लालबाबु पण्डित साबिक मोरङ क्षेत्र नम्बर 3बाट चुनाव जित्नु भएको थियो। तपाईँले त्यस बेला के गर्नुभयो त त्यस क्षेत्रको लागि? 5 वर्षको कार्यकालमा तपाईँले त्यहाँको म सुकुम्बासीहरूलाई गरिबी न्यूनीकरण गर्छु भन्नुभएको थियो, हरेक सुकुम्बासीलाई जमिन दिन्छु, रातो पूर्जा बाँड्नु भएको थियो। तर चुनाव पश्चात त्यस क्षेत्रमा त्यो लाल पूर्जा लिने सुकुम्बासीहरू जमिन खोज्दाखेरि जमिन त खाल्डोमा गए, लालबाबु पण्डित काठमाडौँ गए। कहाँ खोज्नु ती सुकुम्बासीहरू, के गर्नु त?
धन्यवाद लालबाबुजी, यहाँबाट जवाफ लिइहालेँ। आश्वासन मात्र बाँड्नुहुन्छ अरे तपाईँहरू।
आश्वासन मात्र बाँड्ने कुरा होइन। मैले त्यहाँको विकास निर्माणको काममा त्यतिखेर लागेँ। म सुकुम्बासी समस्या समाधान आयोगको जिल्ला अध्यक्ष हुँदाखेरि झन्डै झन्डै 5800 जति लाल पूर्जा बाँडेकै हो, जग्गा भएरै बाँडेको। तर त्यो काम गर्दा गर्दै सरकार परिवर्तन भएको छैठौँ दिनमा आयोगलाई विघटन गरियो र जुन काम जहाँ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा चाहिँ राखेर अनि त्यसको कागजपत्र जम्मै विराटनगरको मालपोत कार्यालयमा चाहिँ टिनको बाक्सामा ताल्चा लगाएर राखिएको छ र जग्गा नभएको लाल पूर्जा बाँडिएको छैन र त्यो जुन अधुरो काम छ फेरि पनि आयोग बनाएर बाक्सामा रहेको त्यो कागजपत्रलाई व्यवस्थित बनाएर सुकुम्बासी समस्या समाधान गर्छौँ।
हस् हस्, धन्यवाद।
पटक पटक गएको छु। लाल पूर्जा बाँडिसकेपछि फेरि 56 सालमा जितेर पनि गएको छु।
हस्, धन्यवाद। मिनेन्द्रजी, लालबाबुजीले त तपाईँहरूको सरकार आएपछि चाहिँ सुकुम्बासीलाई लाल पूर्जा दिनबाट रोकेको जस्तो आशय व्यक्त गर्नुभयो हो?
अब हेर्नुहोस्, म उहाँसँग धेरै जुधाउने कुरा चाहिँ नगरौँ, तर भ्रम हामीहरू कसैले नराखौँ कि जग्गा नेपालमा थुप्रै छँदैछ, कसैले कागज बाँड्दिया भरमा जग्गा सबैको हातमा आइपुग्छ भन्ने सोच चाहिँ नराखौँ। हामीले आफ्ना पाखुरीको बलबाटै काम गरेर समृद्धिको अभियानमा अगाडि बढ्नु छ। कसैप्रति तिक्तताको कुरा गर्दैन, व्यवहारिक हौँ, भुइँ जहाँ हो त्यहाँ उभिएर काम गरौँ। हामी सबैले जिम्मेवारी लिनैपर्छ।
हस् मिनेन्द्रजी, यहाँलाई धन्यवाद।
सक्दैन।
रेजिनाजी, नेताजीहरूले भने जस्तै देश अब समृद्धिको बाटोतर्फ अघि बढ्ला कि यस्ता कुराहरू बहसमै सीमित होलान्?
अहिलेसम्मको समयमा हेर्दा त बहसमै सीमित भइरहेको छ, तर आशा गरौँ उहाँहरूको अब प्रदेश पनि छुट्टिएपछि उहाँहरूले केही गर्नुहुन्छ कि भन्ने पोजिटिभ एउटा आशसहित हामी अगाडि बढौँ भन्ने म चाहिँ कामना गर्दछु।
हस्,
सानो कुरा रोजिनाले भनेमा मलाई भन्न मन लाग्यो, तपाईँ जस्तो मानिसले यसरी पनि नसोचिदिनुहोस् कि हामी हेरेर बस्छौँ नेताले गर्दैलान् भन्दा कहीँ पनि कुनै देश बनाएको छैन, होइन,
तर हाम्रो हातमा त पावर छैन नि त नेताज्यू, हामीले गर्नलाई त हाम्रो हातमा त पावर छैन नि त।
कहीँ पनि बनेन।
तपाईँहरू जस्तो युवाको जिम्मेवारी चाहिँ के हुन्छ?
हाम्रो
जबसम्म नागरिक आफू उभिने ठाउँमा हामी पुग्दैनौँ त्यो बेलासम्म देश अगाडि बढ्दैन। दुई चार मान्छेले ठेक्का लिएर अब गरेनौँ भने सहन्नौँ भन्ने ठाउँमा उभिन सकेका छौँ भन्ने मन लाग्छ। यो चाहिँ आशाको किरण हो।
रेजिनाजी।
युवाहरूमाथि विश्वास गरिँदैन क्या, अहिलेको समस्या त्यही छ नि त। कि हामी पनि अगाडि बढ्नुपर्छ, हो हाम्रो पनि कर्तव्य हो, हामीले चाहिँ गर्न सक्दैनौँ भन्ने जस्तो गरी हेरिन्छ क्या, तर हजुरहरूले पनि त हामीलाई केही आफ्नो अब सिकाउँदै लग्दै गर्नुपर्छ नि त।
केही मानिसको जिम्मामा देश छोडेर देश बन्दैन। आफ्नो ठाउँको जिम्मेवारी लिउँ, कसैको ठेकेदारीमा देश बन्दैन। मैले त्यो अनुरोध गर्न खोजा हो, म जिम्मेवारीबाट पन्छिन खोजा होइन।
हस्, हुन्छ। कार्यक्रममा हामीसँग पहिलो अङ्कको सहभागी तर अहिले विधायक बनिसक्नु भएको छ। अब हामी एकैछिन उहाँको कुरा सुन्छौँ।
म केदार कार्की, मोरङको क्षेत्र नम्बर 6 को 2 बाट निर्वाचित प्रदेशसभा सदस्य। त्यो द्वन्द्व पश्चात 22 वर्षदेखि लथालिङ्ग बनेको शिक्षा क्षेत्र छ। रेजिना बहिनीले पढ्ने शिक्षा त्यसरी नै जनपद स्कुलमा पढ्ने शिक्षा फरक छ। उहाँले अहिले जुन डाक्टर पढ्दै हुनुहुन्छ, उहाँले सपना के देख्दै हुनुहुन्छ भने म एउटा ऋषिदेव बस्तीमा गएर त्यहाँका मानिसहरूलाई स्वस्थ बनाउँछु भन्दै हुनुहुन्न। उहाँको सपना, उहाँको सोच अमेरिका भिसा लाग्छ भन्ने छ।
बोर्डिङ र सरकारी स्कुलको पढाइ फरक छ भन्नुभएको,
उहाँको सोच अमेरिका भिसा लाग्छ भन्ने छ। जनपद स्कुलमा पढेको मान्छेको पन्जाब, कतार, मलेसिया खाडी मुलुकको सपना छ। दुईटै स्कुलमा पढाइ हुने जुन शिक्षा छ त्यसलाई एक गर्नु छ। हुँदा खाने र हुने खानेले दुईटा शिक्षा पढ्छ। एउटाले उहाँहरू जस्तो अमेरिका, अस्ट्रेलिया, क्यानाडाको सपना देख्नुहुन्छ, एउटाले यतातिर। दुइटैले भाँडै मान्थ्यो त्यहाँ गएर जतिसुकै शिक्षा लिए पनि धेरै मान्छेहरू। त्यस कारणले गर्दाखेरि यो आर्थिक स्थितिले हामीले के गरेका छौँ भने अहिले मैले प्रण पनि गरेको छु, म यसै वर्षदेखि सबै स्कुलमा इङ्ग्लिस मिडियमबाट हामी क्लास सुरु गरौँ। अब अङ्ग्रेजी भनेको अर्काको देशको मात्रै भएन, हाम्रो भइसक्यो। दोस्रो कुरा, स्वास्थ्यको क्षेत्रमा धेरै कुरा उठ्यो। एउटा मान्छे थाइल्यान्ड पनि पुगेकै छ छेरपाटी लाग्दा, तर यहाँको जनता एकैछिन नेतैको कुरा गर्दैछु म, जसले राज्यको सुविधा पाएको त्यो मान्छे पुगिरहेको छ।
नेताहरू पनि त पुग्नु भएको छ नि धेरै।
अर्को मान्छे घरमा सिटामोल खान नपाएर रोगलाई पर्खिएर रोगसँग जुधेर घरमा मर्दैछ, घरमा मर्दैछ। सरकारी स्कुलमा पनि उपचारका लागि हामीहरू सोर्स लाउन आउनुपर्छ।
हस्, हुन्छ। यहाँले ल्याएको परिवर्तन चाँडै नै देख्न पाइयोस् केदारजी, यहाँलाई धन्यवाद।
दुवैको के भन्छ मेल भयो भने मात्रै विकास हुन्छ।
अब म फेरि एकजना पुरानो सहभागीकोमा जान्छु, मोहम्मद अब्दुल मिया। उहाँले 10 वर्ष अगाडि सोधेको प्रश्न एकैछिन यहाँ सुनौ है त।
हामी मुसलमानहरूको कुरामा सबैले जनजातिको कुरा उठायो, तर मुसलमानको कुरामा हामी कुन क्याटेगोरीमा पर्छौँ? जनजातिमा पर्छौँ कि आदिवासीमा पर्छौँ कि दलितमा पर्छौँ कि कुन नागरिकमा पर्छौँ? त्यो कुरा चाहिँ हामी प्रधानमन्त्रीसँग सोध्न चाहन्छौँ।
धन्यवाद।
तपाईँकै शब्द सापट्टि लिएर भन्दा तपाईँलाई सरकारले कुन दर्जामा राख्यो?
म नेपाली कङ्ग्रेसको महासमिति सदस्य हुँ। सरकार संविधान बनायो, हरेक जात जातिलाई ललिपप चाहिँ त्यो संविधानमा दिएको छ। त्यो ललिपप हो। आयोग सबै जातलाई आयोग बनाइदिन्छु भनेर संविधानमा लेखेकै छ। खुसी छौँ त्यसमा, धन्यवाद दिन्छौँ हामी संविधान बनाउने नेताहरूलाई। तर त्यसको प्रक्रिया र त्यसको कानुन बनाउन यो नयाँ जनादेश जुन छ नि, यो 5 वर्ष बित्छ, तर त्यसको प्रक्रिया पुरा हुँदैन। त्यो थाहा छ हामीलाई, किनभने जबसम्म ऐन बन्दैन, कानुन बन्दैन, कहिले आयोग बन्छन् र कहिले आफ्नो जात जातिको उत्थान गर्छन्। म धन्यवाद दिन्छु मुस्लिमहरूले मागेको कुराहरू। मेरो नबी हजुरलाई सल्लाह सल्लामको जन्मदिनमा पनि छुट्टी दियो, धेरै खुसी छ, सरकारलाई धन्यवाद दिन्छौँ। मुसहरदेखि लिएर तपाईँको गाउँमा देहातमा बस्ने मान्छेहरू कहिले राज्य गर्ने? सबै जनप्रतिनिधिहरू नयाँ मोटरसाइकल र पजेरो किनेर तपाईँको सरकारको ढुकुटीबाट शानले घुम्छ। तर 9 महिना भइसक्यो, एउटा पनि गाउँ र वार्डमा पसेको छैन जनप्रतिनिधि। किन पसेको छैन? जनताले भोट दियो कि विकास हुन्छ, सिटामोल खान्छु, गाउँमा हेल्थ पोस्टमा दबाई पुग्छ, औषधि पुग्छ, त्यो नपुगेर अलिसिफान पजोडोमा घुम्छ। कार्यान्वयनमा हामी कहिले गर्छौँ? आने वाम गठनको नेताहरूले सरकारले गर्छ कि गर्दैन त्यो आशमा छौँ हामी। धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद। मिनेन्द्रजी, हेर्नु त ठुला ठुला विकासको अनि परिवर्तनको कुरा गर्नुहुन्छ, तपाईँकै पार्टीको नेतालाई चित्त बुझाएर रहेछ।
हाजी अब्दुल मेरो पार्टीको नेता साथी पनि हुनुहुन्छ। हिजो कहाँ मुसलमानको पहिचान छ भनेर खोजी गर्ने ठाउँमा 10 वर्ष अगाडि थियौँ भने आज मुसलमानको पहिचान होइन, हरेक जातको मानिसले समृद्धिको अभियानमा कसरी जोडिने भन्नुभएको छ। त्यसैले मैले उहाँको 10 वर्ष अगाडिको प्रश्न र 10 वर्ष पछाडिको प्रश्नमा जुन परिवर्तन देखाएको छु त्यो परिवर्तनले नै उपलब्धि पनि भएको छन्, कामहरू पनि गर्न बाँकी छ भन्ने मान्यता दुइटै छ जस्तो लाग्छ। त्यसैले मैले उहाँसँग असन्तुष्टि मात्रै सुनिनँ, तपाईँले भने जस्तो मैले सन्तुष्टिको भाव पनि उहाँबाट सुने।
हस्, अब म हाम्रो सहभागी मध्ये पहिलो लहरमा उहाँको कुरा सुन्छु।
उचित नारायण खवास, साबिक हरैचा 7, अहिले हाल सुन्दर हरैचा 1 नम्बर वार्ड हो। जस्तो अब हाम्रो छोराछोरी नाति भाइ भतिजाहरूले कसैले सरकारी जागिर गर्न गयो भने आदिवासी जनजातिको सिफारिस माग्छन्। आदिवासी जनजातिमा गयो भने तिमीहरूको त सूची नै भएको छैन, सूचीकृत नै भएको छैन, हामी बाध्यता भएर थारू भनेर सिफारिस लिन्छ। यो किन आजसम्म यस्तो भएको छ?
धन्यवाद।
म एउटा के थप्न चाहन्छु भने आरक्षण चाहिँ जसलाई दिने भनिएको छ नि त्यही वर्गले नै आरक्षण पाएर अगाडि बढिरहेको छ अथवा अरू कसैले पाएर त्यसको गलत फाइदा उठाइरहेको छ भन्ने सुनिश्चित गर्न चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ त?
यसको जवाफ म लालबाबुजीबाट लिएँ है त।
दुईटा प्रश्नसँग म जोडिएर चाहिँ जवाब दिन चाहन्छु। एउटा उपचारसँग जोडिएर पहुँचवालाको, मेरो चाहना नेपाल सरकारले उपचार खर्च कसैलाई नबाँड्ने, जसको उपचार गर्न छ सरकारी यहाँको आन्तरिक नेपाल सरकारको हस्पिटलभित्र सेवा दिएको छ त्यो सेवा लिएर मात्रै उपचार गरोस्। 95% नेपाल सरकारले निर्णय गरेको ठुला बारा हुने खानेहरूले नै त्यो पैसा लगिरहेको हुनाले गर्दाखेरि त्यो जनताको पैसा दुरुपयोग भइरहेको छ भन्ने मलाई लाग्छ। यो बन्दै गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, आरक्षणसँग जोडिएर आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतको जुन व्यवस्था गरिएको छ यसमा सबै सूचीकृत भएका छैनन्, पहुँच कमजोर भएकाहरूको छैन। त्यसै कारणले गर्दा 2 वर्ष अगाडि थप सूचीकृत गर्नको निम्ति एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले सिफारिस पनि गरेको छ। त्यो कार्यदलको सिफारिस अनुसार सूचीकृत गर्नुपर्छ। त्यसबाट यो थारू बन्नुपर्ने र सरदार चाहिँ नहुने भन्ने जुन हो त्यो समस्या लगायतका यी समस्या हल हुन्छन् भन्ने लाग्छ। तर आरक्षणभित्र पनि न्यायोचित रूपमा आरक्षण पाउनेहरू कम हुँदै गएका छन्। आरक्षणको पनि दुरुपयोग भइरहेकोले गर्दाखेरि आरक्षण कोटाबाट अरबपतिहरू सांसद हुन्छन्, त्यो त गरिबको लागि त जाँदैनन्। नोकरीको लागि पनि सेवाहरूमा पनि भन्नुहुन्छ भने त्यस्तैको पहुँच बढिरहेको छ। आदि
लालबाबुजी, अब नयाँ सरकार गठनमा लाग्नु भएको छ, तपाईँहरूको पार्टी ठुलो पार्टी, आरक्षणको नीतिमा पुनरावलोकन गर्दै हुनुहुन्छ तपाईँहरू?
नयाँ सरकार बनिसकेपछि जुन अध्ययन कार्यदलले दिएको जुन सिफारिस छ छुटफुटको, त्यसलाई हामी फेरि आरक्षणभित्र राख्छौँ र त्यसपछि आरक्षणभित्र पनि आरक्षणलाई दुरुपयोग गर्नेहरूलाई निरुत्साहित गर्छौँ र साँच्चै कमजोर जो छ उनीहरूलाई आरक्षणभित्र चाहिँ सेवामा प्रवेश गर्ने अवसरमा अगाडि बढाउँछौँ।
हुन्छ, धन्यवाद।
मैले एउटा सानो जानकारी दिन आवश्यक ठाने। खवास जाति सूचीकृत छ। 58को जनगणनामा खवासहरूलाई थारूसँग जोडेर जनगणना भएको थियो। 68को जनगणनामा खवासहरूको अलग्गै छ। अहिले निर्वाचन आयोगले अल्पसङ्ख्यकको सूचीमा खवासहरूलाई राखेकै छ। त्यसैले जनजातिमध्ये पनि अल्पसङ्ख्यक जनजातिमा खवास छ, थारूहरूभन्दा बेग्लै छुट्टै नै छ। अहिलेको व्यवस्था त्यो हो।
यो जानकारीका लागि धन्यवाद मिनेन्द्रजी।
मैले जानकारी दिन आवश्यक ठाने।
अब म फेरि पुरानो सहभागीको पहिलेको प्रश्न राख्न चाहन्छु। समीक्षा खारपालीले पहिलो कार्यक्रममा राख्नुभएको प्रश्न अब एकैछिन यहाँ सुनौ है त।
नमस्कार, म समीक्षा खारपाली। महामहिम प्रधानमन्त्रीज्यू, युथको समस्या नै म मेनली उठाउन गइरहेको छु भन्दाखेरि पनि हुन्छ। अहिले पनि युथ भनेको पोलिटिक्समा जहिले पनि युज एन्ड थ्रोको शिकार भइरहेछन्, त्यो कुरा हामी सबैले मान्नु नै पर्छ। आन्दोलन अनि हरेक ढुङ्गा मुढामा अग्रपन्थी, जब पदीय दायित्वको कुरा आउँछ, अब पनि अझै हामीले 3-4 वर्ष पर्खिनै पर्छ आफ्नो पदीय दायित्व प्राप्त गर्नको लागि र एउटा निश्चित पद प्राप्त गर्नको लागि।
खारपालीजी आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। अहिले चाहिँ नेतृत्वको पालो आउन थाल्यो त?
आज पनि त्यो अवस्थामा सुधार भएको छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि अहिले हालसालै सम्पन्न निर्वाचनबाट र अब बन्ने सरकारमा यहाँहरूले युवाहरूलाई कुन स्थानमा राख्नुहुनेछ त, त्यसबाट पनि स्वतस्फूर्त ढङ्गले कस्तो अवस्था छ भन्ने कुरा देखि नै हाल्छ। चाहे त्यो एमाले पार्टीमा होस्, चाहे त्यो काङ्ग्रेसमा होस् र चाहे जुनसुकै राजनीतिक दलमा होस्।
आफू चाहिँ अहिले के गर्नुहुन्छ?
बेरोजगार नै छु हालसम्म पनि। 10 वर्ष पहिला पनि विद्यार्थी थिएँ र अहिले पनि विद्यार्थी नै छु है। यसै सिनारीमा मुलुकमै भएका, मुलुकभित्रकै रहेका युवाहरू जो कैयौँ बेरोजगार छन्, तिनीहरूलाई स्वरोजगारको अवसर सिर्जना गरेर देशलाई पनि आत्मनिर्भर बनाउन सक्दैनौँ त? यसमा चाहिँ अब बन्ने नेतृत्वको सरकारले के सोच्नु भएको छ है?
हस् हस्, धन्यवाद।
म यही प्रश्न राख्छु।
दुवैजना नेताजीहरूसँग उहाँको प्रश्नको जवाफ लिएँ मैले।
तपाईँले भने जस्तो युवा राजनीतिमा आउनु भएको छैन नभन्नुहोस्। धेरै ठुलो सङ्ख्यामा युवाहरू निर्वाचित पदहरूमा हुनुहुन्छ, राष्ट्रका विभिन्न तहमा हुनुहुन्छ, केन्द्रको राजनीतिमा, प्रदेशको राजनीतिमा, स्थानीय तहको राजनीतिमा। स्थानीय तहमा त तपाईँले मोरङ जिल्लामा हेर्नु भने एक दुईजना बाहेक सबै गाउँ अध्यक्ष र मेयरहरू युवा नै फेला पार्नुहुन्छ। त्यसैले परिवर्तन भएको छैन नभन्नुहोस्, परिवर्तन भएको छ। तर तपाईँको चाहना युवाहरू थुप्रै राजनीतिमा आउनु पर्यो भन्ने कुरा चाहिँ म धेरै सहमत हुन सकेन। म धेरै मान्छे राजनीतिमा हुनुपर्छ जस्तो मलाई लाग्दैन। राजनीतिमा आवाज चाहिँ पुग्नु पर्यो। राजनीति गर्ने पेसामा चाहिँ मान्छे नेपालमा धेरै भयौँ। खेती गर्ने ठाउँमा कम छौँ, उद्योग गर्ने ठाउँमा कम छौँ, के अरे कल कारखाना गर्ने ठाउँमा कम छौँ, शिक्षाको ठाउँमा कम छौँ, राजनीति गर्ने ठाउँमा चाहिँ धेरै भयो।
मिनेन्द्रजी, बाघ खोसिन्छ भन्ने पिर छ कि क्या हो? मिनेन्द्रजी, मिनेन्द्र रिजालजी, बाघ खोसिन्छ भन्ने चिन्ता पिर त छैन नि?
भाग खोसिन्छ भन्ने चिन्ता छैन। मेरो पार्टीमा मभन्दा माथिका उमेरकालाई बिदा गर्न पाउँदा त मैले ठुलै भाग पाउने सम्भावना बढी छ। थुप्रै युवाको ध्यान पेसामा हुनु पर्यो, तर राजनीतिमा पनि आवाज बुलन्द गर्न सक्ने गरी उभिनु पर्यो, त्यो भन्न खोजेको।
हस्, धन्यवाद मिनेन्द्रजी। लालबाबुजी, तपाईँहरू सरकार बनाउन अहिले कसिरहनु भएको छ, खारपालीजी जस्ता युवालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अहिले रोजगारीको आवश्यकता छ, बेरोजगार हुनुहुन्छ। रोजगारी चाहिँ राजनीतिमा गएपछि रोजगारी पाइयो भन्ने ठान्नु भएको छ भने त्यो गलत बुझाइ हुन्छ। देशको त छोडिदिनुहोस्, मोरङ जिल्लामा 12 जना प्रदेशका सांसद यति धेरै निर्वाचित भएका छन्, त्यसमा धेरैजसो युवा नै छन्। अर्कोतर्फ म भन्न चाहन्छु, योगदान नभइकन अवसर मात्र प्राप्तको खोजी गर्यो भने कसैले कहीँ पनि पाउन सक्दैन। राजनीतिमा तपाईँ युवाहरू आउनलाई कसले रोकेका छ? गलत गर्नेहरूलाई युवाहरूले पन्छाएर म राम्रो गर्छु भनेर प्रतिस्पर्धामा अगाडि आउनुहोस् न, कसैले रोक्छ? तर म घरमा चुप्प लागेर बस्छु, मेरो उमेर चाहिँ पुग्यो, 21 वर्ष पुगिसक्यो, त्यस कारणले मलाई स्वतः माला लगाइदिनु पर्छ भन्ने हो भने कसैले माला लगाइदिँदैन।
मैले चाहिँ अर्कै तरिकाले यहाँहरूको माझमा प्रश्न राख्न खोजेको थिएँ, तर यहाँहरूले चाहिँ मेरो प्रश्नलाई अलिकति गोलमोटोल गर्दै जस्तो लाग्यो। मैले भन्न खोजे यति मात्रै हो कि अर्थतन्त्रमा क्रान्ति ल्याउनको लागि युवाहरूलाई यहाँहरूले अगाडि ल्याउन सक्नुहुन्छ, त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। मैले त्यो भन्न खोजेको हो। मैले यो भन्न खोजेको होइन कि सारा युवाको जम्मा चाहिँ अब संसद भवनभित्र छिर्नुपर्छ भन्ने चाहिँ मेरो इच्छा कदाचित पनि होइन।
हस्, धन्यवाद।
प्लिज सटिक भाषा।
लालबाबुजी, आर्थिक समृद्धि कसरी ल्याउनुहुन्छ तपाईँहरूले?
सुरुमै हामीले भन्यौँ, हामी सबैको अब संविधान जारी भइसकेपछि तिनै तहको निर्वाचन भइसकेपछि आर्थिक समृद्धिको पाटोमा हामी अगाडि बढ्छौँ भनेर। आर्थिक समृद्धिको पाटोमा नगइकन विदेशमा रहेका युवा पनि यहाँ आउन सक्दैन र यहाँ दिमाग चाहिँ कुन दिन चाहिँ म विदेश जान पाऊँ भनेर पर्खेर बसेकाहरूको दिमाग पनि स्थिर हुँदैन। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, विदेशमा भाँडा माझ्न तयार हुने तर स्वदेशमा काम गर्न तयार नहुने खालको जुन प्रवृत्ति दिमागमा घुमिरहेछ, त्यो प्रवृत्तिलाई पनि देश निर्माणमै लाग्ने हो, आर्थिक समृद्धिमै लाग्ने, हरेक क्षेत्रमा युवाहरूलाई प्रोत्साहित गरेरै अगाडि बढाउने हो। यहाँले जुन कुरा उठाउनु भएको छ कि युवाहरू हरेक आन्दोलनमा गए हो, गएकै हो, तर म एउटा अर्को कुरा पनि भन्न चाहन्छु।
अब तोडफोडको राजनीतिमा कोही युवा जान्छन् भने सार्वजनिक तोडफोड गर्ने युवाहरूलाई निजी सम्पत्तिबाट दण्डित गरियो भने तोडफोडको राजनीति समाप्त हुन्छ र निर्माणको राजनीतितर्फ हामी अगाडि बढ्छौँ। अहिले तोडफोड गर्नको निम्ति स्वाद आउने, निर्माणको निम्ति हतोत्साहित हुने र अगाडि नसर्ने प्रवृत्ति छ। यो प्रवृत्तिको अन्त्य गर्न लाग्नुपर्छ। म यो पक्षमा छु।
रेजिनाजी।
पहिला एउटा नेताजीको कुरा म के भन्न चाहन्छु भने उहाँले यहाँ प्रतिस्पर्धाको कुरा जुन गर्नुभयो त्यसमा चलखेल भएन भने त मेधावी स्टुडेन्टहरू अगाडि बढ्छन् अनि उनीहरू सायद विदेश जाँदैनथे कि यहीँ पाए भने एउटा मेधावी विद्यार्थीलाई।
नेपाल सरकारको लगानी भएको विदेशी चाहिँ छात्रवृत्ति नेपाल सरकारलाई प्राप्त भएको यसमध्येको धेरैजसो विद्यार्थी अहिले विदेशमा छन्। विद्यार्थीको रूपमा रहेको भए त हुन्थ्यो, काम गर्ने अवसर आएपछि नेपाल फर्किन नचाहेको र नेपालको सेवा गरे थोरैले मात्र गरिरहेछ, धेरैले विदेशमा निजी स्वार्थमा लागेको हुनाले गर्दा तिनलाई कराईका साथ उनीहरूमाथि लागेको लगानी सरकारले उठाउनुपर्छ, होइन भने नेपालमा उनीहरूले सेवा गर्नुपर्छ भन्ने मान्यता राख्छु।
हस्, धन्यवाद लालबाबुजी, धन्यवाद। रेजिनाजी, मेरो तपाईँलाई अन्तिम प्रश्न, अब 10 वर्षपछिको नेपाल तपाईँले कस्तो चाहनु भएको छ?
10 वर्षपछिको नेपालमा अब यहाँ जे जे यहाँहरूले प्रश्न उठाउनुभयो, सुरुदेखि नै बाल अधिकारदेखि नै सुनिश्चित गर्दै लगेर महिलाको कुरा उठाउनुभयो, महिलालाई सुनिश्चित गरेर हरेक वर्गका मानिसहरूलाई सुनिश्चित गरेर रोजगारीका अवसरहरू सुनिश्चित गरिन्छ भन्ने ठुलो आश चाहिँ हाम्रो प्रदेश डिभाइड भएदेखि छ भन्ने म एकदम सुनौलो भविष्यको कामना गर्दछु अहिलेको लागि।
हस् त, धन्यवाद। बहसमा सहभागी र नेताहरूले भने जस्तै चाँडै नै देशले काँचुली फेरेको देख्न पाइयोस्। यो सँगै आजको कार्यक्रमलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँले यो बहसलाई सामाजिक सञ्जालमा जारी राख्न सक्नुहुनेछ। फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर हामीलाई भेट्टाउन सक्नुहुनेछ। यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल, नेकपा एमालेका नेता लालबाबु पण्डित, साझा सवालको पहिलो अङ्कमा पहिलो प्रश्न सोध्ने रेजिना निरौला, दर्शक अनि श्रोता सबैलाई धन्यवाद। यो सँगै साझा सवालको 10 वर्षको श्रृङ्खलालाई हामी अहिलेलाई यहीँ बिट मार्न चाहन्छौँ। दर्शक र श्रोताले दिनुभएको माया र विश्वासका लागि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।